पाना भी तो जरूरी।
हाम्रो प्यारो टिकटक स्टार भाइ आयुष ठकुरीले टिकटककै प्लेटफर्ममा आफ्नो परम सुन्दरी जीवनसाथी पाकिस्तानी युवती डाक्टर एलिजेलाई पाए। उनी धन्य छन्। उनको यो हिन्दी गीतहरू, उर्दू गीतहरूले अहिले धुम मचाइरहेको छ। My dear आयुषले हरदम राम्रो राम्रो काम गरिरहेछन्। म उनलाई हृदयदेखि नै मन पराउँछु र उनको यति राम्रो वन्डरफुल माइन्ड ब्लोइङ गाना आएछ कि यार म त चकित भएँ। एकचोटि हेरिदिने कि अनि रियाक्सन म दिन्छु ल।
एकचोटि हेरौँ। Okay,
Okay, let's start.
यो गीत हामीले दामी दामी।
खतरा खतरा। अब यो इश्कका आलम सोलमेट अफिसियलमा छ र भाइलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो सबै नेपालीको तर्फबाट हाम्रो प्यारा यो लभ बर्ड आयुष एन्ड एलिजेलाई एकदमै सुझाव, स्पेसली आयुषलाई I would like to request you please तपाईँले यसको नेपाली भर्जन पनि निकालिदिनुहोस्। तपाईँ त नेपाली ठिटो हो नि, ग्लोबली अथवा धेरै एमङ the huge पपुलेसनको बिचमा यो गीतले धुम मचाउँछ नो डाउट, तर नेपालको करोडौँ नेपाली जनताले तपाईँलाई यो नेपाली भर्जनमा पनि हेर्न चाहिरहेछन्। एकदम दामी छ। योभन्दा अगाडि पनि तहल्का मचाएको, उनीहरूको जीवन कहानी नै फ्यान्टास्टिक छ, एकदम राम्रो छ। र आयुष एलिजे तगडा, अति तगडा।
जस्तो आफ्नै कथामा पनि होइन यो गरेको जस्तो टिकटकमा पहिला पहिला उनीहरूलाई कमेन्ट आउने गर्थ्यो नि त, जस्तो यो नाटक मात्र हो एउटा चाहिँ, यो चाहिँ केही समय मात्र जान्छ, यति लामो समय चाहिँ जान्न होइन, जुन खाले यिनीहरूले इङ्गेजमेन्ट गरे त्यसबाट चाहिँ धेरै दर्शक माझ पनि एउटा चाहिँ छाप परेको छ कि त्यस्तै आफ्नै टाइपको स्टोरी हो यो, आफ्नै कथामा आधारित हो पनि भन्ने गरेका छन् दाइ।
हेर्नु अब यो तपाईँलाई एउटा कुरो भन्छु, अहिलेसम्म 1 10 100 1000 10,000 1 10 100 1000 10,000 लाख 10 लाख 32 लाख भ्युज 3 दिनमा, कति जस्ट 3 डेजमा त्यति भ्युजको सलामी खायो।
32 लाख 3 दिनमा।
Not a joke.
अनि
Extra super talent मान्छे नभइकन यति भ्युज कलेक्सन गर्न सक्दैन। यो भ्युज भनेको नि फेरि तपाईँलाई म भन्छु, यो बियोन्ड the country, देश बाहिर पनि हो। तपाईँले जहाँसम्म भन्नु यिनीहरूको सम्बन्धै टिक्दैन, यो फन्टाल अब 4 दिनका चाँदनी फिर अँधेरा, यो केवल भ्युज कमाउन टिकटकमा हिट खानको लागि यिनीहरूले रचेको एउटा फन्डा हो, यो फन्डाको अन्डा हुँदै हुँदैन भनेर कतिपयले उनीहरूलाई धेरै नै उडाए। अब अन्तर्देशीय अन्तर्जातीय थियो। मैले तपाईँको च्यानलमा भनेको आज पनि मलाई सम्झना छ, सम्भवतः 2 वर्षै अगाडि होला, मैले भनेको थिएँ डेफिनेटली उनीहरू वैवाहिक जीवनमा बाँधिन्छन्। यो जोडी भनेको अमर जोडी हो, मुना मदनको जस्तो, रोमियो जुलियटको जस्तो, हिर रान्झाको जस्तो यो जोडी टुट्दैन है। यो जोडी भगवान्ले उहिले उहीँ तय गरेको जोडी हो। यो जोडी युग युगसम्म रहन्छ भनेको मेरो मुखमा सरस्वती बसेछ। वाह, क्या राम्रो जोडी! यो जोडीले यति राम्रो क्रिएसन गरिरहेको छ। मलाई लाग्छ उनीहरूले अहिलेसम्म नेपाली फिल्ममा साइन गरे कि गरेनन्?
नेपाली फिल्ममा गरेका छैनन् अहिलेसम्म चाहिँ गरेका छैनन्।
अब उनीहरूले चुज गरिरहेछन्, उनीहरूलाई लट्स अफ स्टोरी टेबलमा गएको छ, तर उनीहरू बलिउडमै डेब्यु गर्न चाहेको हो कि, किनभने उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उनीहरू उता पनि तहल्का मचाउन सक्छन्। र रिसेन्टली मेरो केही कुरा पनि भएको थियो, किनभने आयुष त मेरो फ्यान पनि हो पहिला, होइन? म आयुषको प्रशंसक, आयुष मेरो पहिला फ्यान हो। उनले मेरो भिडियोमा 3200 3300देखि लिएर टिकटकमा जो हिट भयो नि, एउटा मच्छड मार्ने कुरा थियो नि, एउटा हाम्रो अनलाइन तुफानको भाइसँग मेरो इन्टरभ्यू चलिरहेको थियो। अहिले उनी अमेरिका छन्, युनाइटेड स्टेट्स अफ अमेरिकामा, मधु कलाकार पनि हुन्। मैले भाइ तपाईँको यो गालामा मच्छड पऱ्यो त्यसलाई धपाउनुहोस् भनेको थिएँ, ठ्याक्कै त्यो एकदम मेगा भाइरल भएको टिकटक हो कि त्यहाँ इँटाटोलमै खिचिया हो, डेङ्गुको खतरा थियो। अनि त्यो टिकटक यति भाइरल भयो कि त्यसमा धेरै हजारौँ मान्छेले टिकटक बनाएर त्यसमा एलिजे पनि एक, आयुष पनि एकजना हुन्। र आयुषले मलाई फिडब्याक मागेका थिए र म उनलाई मन पराउँछु पनि। एकचोटि टिकटकमा पनि हामी जोडिएर कुराकानी गरेका थियौँ र उनलाई मेरो सुझाव के भने अति राम्रो छ, बहुत राम्रो छ, जोडी पनि राम्रो छ, तपाईँले सामाजिक काम पनि गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँ हामीले मैले पनि गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख सहयोग गरेको छु, तपाईँले पनि गरेको देख्छु। भूकम्प पीडितलाई क्या राम्रो सहयोग गर्नुभएको थियो, वाह वाइ बटुल्नुभयो, नेपाल आमाको सच्चा सपुत। हेर्नुहोस्, विवाह भनेर त अन्तर्जातीय पनि हुन्छ, अन्तर्देशीय पनि हुन्छ, मानिस मानिस एकै हो, यसमा केही पनि फरक छैन। उनले परम सुन्दरी युवती पाकिस्तानी, जबकि पाकिस्तान छ हाम्रो सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain टाइपको छ। अब सायद मलाई लाग्छ उनीहरू आलिङ्गनबद्ध भएर एकअर्काको अँगालोमा बसेर मजाले पुण्यदाईको इन्टरभ्यू हेर्नेछन्, होइन, उनीहरू आह्लादित हुनेछन्। यो मेरो लागि प्लेजर हुनेछ, खुसीको कुरा हुनेछ।
जस्तो चाहिँ उनीहरूलाई चाहिँ जुन हिसाबले चाहिँ पोर्ट्रे गरिएको छ, हिन्दी गानामा पोर्ट्रे गरिएको छ, तर सम्पूर्ण क्रुहरू जस्तो डाइरेक्टरदेखि लिएर म्युजिक डिरेक्सनदेखि लिएर लिरिसिस्टहरू सबै नेपाली नै हुनुहुन्छ। यो हिन्दीमा हुन त यो नेपाली भर्जन पनि आउला होइन, सबैभन्दा पहिला नेपालीमा आएको भए जाति हुन्थ्यो कि भन्ने पनि धेरैको तर्क।
यस्तो हो, त्यो स्वाभाविक हो। शुभचिन्तकहरूको त्यो इच्छा आकाङ्क्षालाई मैले अप्रिसिएट गर्छु। यो चाहिँ ओभरसिजलाई टार्गेट गरेको हो, खास गरी हिन्दी भाषी ह्युज पपुलेसन, उर्दू भाषी ह्युज पपुलेसनको बिचमा यो म्यासिभली हिट होस् भन्ने चाहना हो। नेपालीमा आइहाल्छ, त्यसमा नो डाउट। मेरो विचारमा हाम्रो सुझावलाई उहाँले लागू गर्नुहुन्छ। भाइ आउँछ आउँछ, आउनुपर्छ, गजब हुन्छ आएपछि, आउनु पऱ्यो नि, किनभने उहाँ त म हुँ नेपाली बाबु मेड इन नेपाल टाइपको मान्छे हो नि त।
जस नेपालीमा आउँछ दाइ, जस्तो फ्यान फलोइङको हिसाबमा चाहिँ दाइ उनलाई चाहिँ नेपाली चलचित्रमा अब चाहिँ निर्देशक बचाउने कलाकार हुन सक्छन् भन्ने धेरैको अहिले चाहिँ अनुमान पनि छ यिनी दुईवटा जोडीलाई लिएर होइन। सब यिनीहरूको चाहिँ जुन कार्य छ, यिनीहरूको जुन चाहिँ स्टारडम छ, जुन खालको यिनीहरूलाई पपुलेसनले रुचाइरहेको छ, नेपाली चलचित्रका अहिले चलिरहेका हिरोहरूमा आयुषलाई पनि समेट्न सके चाहिँ नेपाली निर्माताहरू पनि बस्ने थिए र दर्शकहरूको पनि माग पुरा हुन्थ्यो कि इच्छा पुरा हुन्थ्यो कि भन्ने पनि छ।
धेरै उत्ताउलो भविष्यवाणी त गर्दिनँ। डेब्यू फिल्ममा आयुष र एलिजेको डेब्यू फिल्म सर्वाधिक हिट फिल्म हुनेछ र बक्स अफिसका सबै रेकर्डहरू तोड्नेछ र सम्भवतः सबै टिकट काउन्टरहरू अलरेडी बुकिङ हुनेछन्, अनलाइन टिकट धेरै अगाडि बुकिङ हुनेछन् र हलमा सेक्युरिटी दिनुपर्ने अवस्था हुनसक्छ। त्यति मेगा हिट हुने सम्भावना हुन्छ। अब डेब्युमा उत्कृष्ट अभिनय गरे भने मलाई आशा छ गर्छन्।
पल जत्तिकै हिट होला नि त यिनी, पल, प्रदीप, अनमोल जत्तिकै यिनको स्टारडम।
पल, अनमोल, त्यसपछि प्रदीप, उहाँहरू आफ्नो जमानाको हिट हो। नयाँ हिट चेहरा चाहिएको छ क्या। जस्तो अमिताभ बच्चनको जमानामा शाहरुख खान आउने कुरो सोच्न सकिँदैन थियो, आए, राइट? तर अमिताभको भ्यालु घटेन नि त। शाहरुख खानको जमानामा ऋतिक आए, तर ऋतिक लेजेन्डरी भए, शाहरुख मतलब शाहरुख लेजेन्डरी भए, ऋतिक ज्यादा चम्किए नि त। ऋतिकहरू पछि ऋषि कपुरको छोरो के अरे रणवीर कपुर चम्किए। भनेको मतलब हरेक युगले नयाँ नयाँ चेहराहरू, हिरोइनको मामिलामा पनि त्यही हो। कहिले मधुबाला थिइन्, कहिले मिना कुमारी थिइन्, अनि त्यसपछि जिन्नत अमानहरू आए, करिश्मा कपुरहरू आए, श्रीदेवी, कटरिना कैफ, करिना कपुर, अहिले को को छन्, ज्याक्लिन फर्नान्डेज, के के हो के के थुप्रै आयो नि त। तर नयाँ चेहरा आइरहेको छ। नयाँ चेहराले एकचोटि त उधोमै मचाउँछ सफल चेहराले, त्यसपछि चाहिँ उनीहरूको it depend on उनीहरूको अभिनयमा भर पर्छ। मलाई लाग्छ अभिनय राम्रै गर्छन्। अब मलाई अचम्म लाग्यो, नेपालमा पनि कम स्रोत साधनको बावजुद पनि यति उत्कृष्ट छायाङ्कन हुनसक्छ। त्यो क्रु मेम्बरहरूले कम छ, कम छ।
बलिउड स्टार, बलिउड भन्दा राम्रो छ यो भिडियो। अनि एकदम एकदम
अस्ति म त्यो डिजे एलेक्सजीको एउटा प्रोग्राममा गएको थिएँ, हाम्रो सिड वाग्लेहरू हुनुहुन्थ्यो, अनि हाम्रो गाउँले जीवन निर्णय एनएसके उहाँहरूको टिमले गरेको यस्तो गजबको माइन्ड ब्लोइङ थियो यार, गजबको म्युजिक भिडियो के। योभन्दा अगाडि सोना अमात्यले सुपरस्टार गिरीश खतिवडासँग मिलेर गाएको त्यस्तै राम्रो छ। बादशाहहरूलाई चकित बनाउने म्युजिक भिडियो बन्छ नेपालमा। यो पनि तपाईँको हिन्दी म्युजिक भिडियोसँग टक्कर लिने म्युजिक भिडियो हो। सल्युट छ।
जस्तो दाइ त्यस्तै चाहिँ जस्तो आयुष र एलिजे चाहिँ त्यस्तै अब चर्चित छन् एउटा गायक हाम्रो सुरेश लामा र डाक्टर अलैया भन्ने सायद होइन, उहाँ पनि एकदम हिट छन्। यो जोडीलाई कम्पेरिजन पनि गरिन्छ इन्टरनेसनल्ली, जस्तो आयुष पनि गायक, यता सुरेश लामा पनि गायक, उता उनी दुबईकी, यिनी यता पनि जस्तो इन्टरनेसनल जुन छ, यो जोडीलाई लिएर पनि एकदम चर्चा चलिरहेको हुन्छ, कम्पेरिजन पनि चलिरहेको हुन्छ। दाइ, यसमा के भन्न चाहनुहुन्छ?
प्रेमको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। प्रेम भनेको प्रेम हो। यो अन्तर्जातीय हुनसक्छ, अन्तर्देशीय हुनसक्छ, मुटुदेखि मुटुसम्म, मनदेखि मनसम्म सम्प्रेषित हुने कुरा हो। सुरेश आफैमा क्षमताशील छन्। सुरेश लामा उनी राम्रो गाउँछन्, खास गरी कभर सङमा उनले तहल्का मचाएको छन् र आफ्नो ओरिजिनल सङ मार्फत पनि नेपालमा एउटा सन्देश फिजाएका छन् र उनले पनि एउटा आफ्नो गर्लफ्रेन्डलाई राम्रै म्यानेज गरेको देख्छु। सम्भवतः उनीहरूले बिहा त गरेका छैनन्, कोर्ट म्यारिज चाहिँ गरे कि, I think so. त्यो नगरे नै हुन सक्छन्, it may possible. र मलाई जहाँसम्म लाग्छ सुरेश र उहाँको जोडीको नाम के अरे?
डाक्टर अलिया।
हो, अलिया। सुरेश र अलिया पनि तहल्का मचाउने जोडी हो है। उनीहरूको म हेर्छु। सुरेश भाइसँग पनि म दुई तिनचोटि टिकटकमा जोडिएको छु। उनको फ्यान फलोवर्स जबरजस्त छन्, जस्तो कि आयुष। र यो टिकटकको प्लेटफर्म भनेको चाहिँ यस्तो डिजिटल प्लेटफर्म हो जसले लमीको काम पनि गरिदिन्छ क्या। तर तपाईँ मक्खै चाहिँ पर्नु हुँदैन, किनभने तपाईँ जसलाई प्रेम गर्नुहुन्छ, खास गरी टिनेजर्सहरूले टिकटकमा भेट्नुहुन्छ, टिकटकको चौतारीमा त्यहीँ रोमान्स गर्नुहुन्छ, बस। टिकटकदेखि टिकटकसम्म समाप्त हुने टिकटके टिकटिके प्रेम पनि हुन्छ, त्यसको अर्थ छैन। तर जहाँसम्म अमर जोडीहरूले रचना गर्ने प्रेम सम्बन्धको आफ्नै कहानी हुन्छ। यो गजब छ, अद्भुत छ। अब अंशु वर्माको पो को भेटिने हो टिकटकमा, होइन? धेरै मान्छे आए गए, के भयो के भयो। नेपालमा त भिपिएन लगाएर चलाउनु पर्ने वा डिएनएसबाट चलाउनु पर्ने अवस्था छ। एनिवे, सरकारले फेरि के गरेको हो, यो टिकटक प्रतिबन्ध भनौँ भने जम्मैले चलाइरहेछन्, होइन, भिपिएन वा डिएनएसबाट। अब खुल्ला छ भनौँ भने त्यो प्रयोग नगरिकन चल्दैन। यो पनि एउटा गजबको कुरा हो, बेकारको घिड्किसो भयो क्या। अब जहाँसम्म टिकटकको जोडीहरू, अनुपम जोडी, यो परेवा, यो ऐतिहासिक जोडीले धेरै काम पनि गरिरहेछ है साथीभाइहरू। यसमा हामी एकदम खुसी हुनुपर्छ, 100%।
साथ सहयोग सपोर्ट गरिरहेछ। ओके दाइ, हामीले गीत पनि हेऱ्यौँ र दाइले गीतको प्रशंसा पनि गर्नुभएको छ। अन्त्यमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो प्रेम जोडी फलोस् फुलोस्, फस्टाओस्, युग युगसम्म रहोस्, होइन? चाहे सुरेश लामाको जोडी होस्, अझ स्पेसली आयुष र एलिजे, उनीहरूले त धरतीमा केही गर्ने शपथ खाइसकेका छन्। उनीहरूले नेपाल आमाको पनि सेवा गर्नेछन्। पाकिस्तानी चेली नेपाली बुहारी, यिनी दुबईलाई कर्मथलो बनाएर बसेकी रहेछन्। उनको नेपालमा भिजिट हुँदाखेरि उनको फ्यामिली नै आएको थियो र आयुष एयरपोर्टमा रिसिभ गर्न जाँदा
आउने जाने अहिले अस्ति भर्खर गीत रिलिज हुँदा पनि आएका थिए, प्रेस मिट गरेका थिए, तर सर्टेन मिडियालाई बोलाइएको थियो उहाँ।
मिडियामा अलिकति गलत प्रोपोगान्डा हुने हुनाले समस्या चाहिँ पर्छ। उनीहरूले जे गरे त्यो ठिकै गरे भन्ठान्छु म।
हस् दाइसँग समाप्त गरेँ।
ल, thank you so much.